टिका लगाइदिएँ है त। ल हस्, ल अत्यन्तै राम्रो काम गर्नुभएको छ। यसरी नै जहाँ जानुहुन्छ होइन, सबैको मन जितेर अत्यन्तै होइन काम गर्नुहोला।
मैले जुन यो धरानमा जुन मलाई जिम्मा दिएको थियो विभागबाट, सङ्गठन प्रमुख र विभागबाट, त्यसमा चाहिँ मैले के अरे यहाँ धरानमा आएर जुन धरानको वस्तुस्थिति र भौगोलिक स्थितिलाई मध्यनजर राखेर जुन ट्राफिक व्यवस्थापनमा जुन देखिएका मलाई जे जिम्मा दिएको थियो ट्राफिक व्यवस्थामा सबैसँग जिल्लाभरि स्वच्छ जिल्लाभरि नै ट्राफिक व्यवस्थापनमा दिएको।
हेर्ने ए के अरे
म खिचिदिन्छु।
ल है ल टिका लगाइदिएँ है त। ल हस्, ल अत्यन्तै राम्रो काम गर्नुभएको छ। यसरी नै जहाँ जानुहुन्छ होइन, सबैको मन जितेर अत्यन्तै होइन काम गर्नुहोला है। एउटा राम्रो राष्ट्र सेवक है तपाईँ, साँच्चै होला त्यो चिज छ नि।
हस्, हजुरको प्रेरणा मिलिराखोस्। यो अझ यसले ऊर्जा बनाएको छ मलाई, होइन?
हो हो
अब देखिने काम त हजुरहरूले यहाँ फिल भइहालेको छ, मैले धेरै भन्नु परेन है।
हो,
हजुरको प्रेरणा मिलिराखोस्।
हुन्छ हुन्छ, अत्यन्तै खुसी लाग्यो है त।
हस्,
ल के अरे अरूले पनि मालाहरू लगाइदिनु।
अर्को
ए यो ल यो चाहिँ यसो धरानको धरानको चाहिँ नै यो पनि अर्को अरू अरू थुप्रो प्रिन्ट गर्नुपर्छ है।
यो देख्ने देख्ने गरी
यो चाहिँ यसो यो खै खै त्यहाँबाट मेरोबाट मिलिरहेको यहाँ के गर्ने, सरुवा घर जानै पर्छ अब, अन्यथा मान्नु मिलेन। तपाईँले यहीँ बसिराख्नुपर्ने मान्छे हो। ल ल त thank you so much. ल उता मालाहरू लगाइदिनु।
नबिर्सिनु होला है। यहाँको माथिसम्मको यो शुभकामना सहित बाँकी सफल रहोस्।
बिर्सने कुरै छैन है।
सरसँग सहकार्य एकदम राम्रो छ हाम्रो। व्यक्तिगत, व्यवसायिक र पेसागत जीवनको शुभकामना।
अध्यक्षज्यू तपाईँले पनि लगाइदिनुहोस् 5 वर्षको ठ्याक्कै सबैले।
यो त एकदम
कर्मचारीहरूले चाहिँ एक ठाउँ बस्नुपर्ने नि होइन, बिस्तारैतिर अधिराज्यबाट चाहिँ सेवा गर्नै पर्ने हुन्छ होइन।
होइन, दुई आर्थिक वर्ष सकिएन भने त कुन कहिले भयो?
फेरि फेरि मौका मिल्यो भने फेरि इलाकामा आएर सेवा गर्ने।
कहिले भयो? कुन आर्थिक वर्ष
हुन्छ ठिक छ।
हुन्छ सर, हजुरलाई धेरै धेरै सबै
के अरे एउटा सामूहिक खिचौँ, एउटा सामूहिक तस्बिर खिचौँ।
79 पुसमा 79 80
आउनु
आउनु है साथीहरू,
होइन, हुँदैन त्यसरी।
यो पनि
त्यो पनि ल।
होइन,
ल एउटा यहाँबाट के छ त साथीहरू, यस्तो होराइजेन्टल स्टाइल।
दिवाली काम त्यही बेला फेरि कहिले भएको हुन्छ? 79 पुसमा हो। 80मा 80मा 81मा।
ल भयो, ल हस्। ल तपाईँको पर्सनल नम्बर
म त्यही हो, त्यही हजुर पनि फेरि हाम्रो पनि फेरि पुनर्गठन इलाकामा आउने हिसाबमा म तयारी गर्छु।
तपाईँको चाहिँ ल एकदम सर, लु फेरि भेट्नुपर्छ है।
नयाँ भवनमा आउनुपर्छ सर।
नयाँ भवनमा आउनुपर्छ। हस्।
बिदाई गर्नु।
ओहो सर, म त अब यी कार्यकर्ता अब सरलाई खै यति सर सरलाई होइन यो
ओहो, बिदाई भइसक्यो हजुर। ल खै हजुरलाई बिदाई गर्ने बेलामा
हो त
सर हजुर अगाडि हजुर।
सर, कहाँ सर चाँदोबाट।
हजुर आइदिन्छ काठमाडौँ सातोबाट
ओहो, ल सर, कहिलेकाहीँ हजुरको फेरि चाँदोमा सहर हामी फोन गरिरहन्छौँ।
पहिला। हस् हस् हस्
हजुरको त्यहाँको कार्यकाल शुभ रहोस्।
हजुर, फेरि भेट्न आउँ हामी।
हस् हस् न यो त एउटा सङ्घ जुरेको त है
सर हजुरको कार्यकाल
भित्र कतिको भिड छ?
सर त्यो
नयाँ भवनमा चाहिँ सर छिटै आउनुपर्छ।
सर। हस् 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 पर्खिन्छु ल।
धन्यवाद।
सुभाष सर, अब तपाईँ बिदाई भएर जाँदै हुनुहुन्छ होइन, मेयर साहबले बिदाई गर्नुभयो, अरू वडाध्यक्ष र यहाँ सचिवालयको टिम आउँदै बानी सँगै फेरि गर्दैछ अहिले।
धरान बसाइ कति समय रह्यो तपाईँको?
लगभग आफ्नो जुन सङ्गठनले जिम्मा दिएको पुरा 1 12 13 महिना भयो।
13 महिना। जिल्ला ट्राफिक प्रहरी प्रमुखको रूपमा बसाइ कस्तो रह्यो तपाईँको कार्यकाल?
मैले जुन यो धरानमा जुन मलाई जिम्मा दिएको थियो विभागबाट, सङ्गठन प्रमुखज्यू र विभागबाट, त्यसमा चाहिँ मैले के अरे यहाँ धरानमा आएर जुन धरानको वस्तुस्थिति र भौगोलिक स्थितिलाई मध्यनजर राखेर जुन ट्राफिक व्यवस्थापनमा जुन देखिएका मलाई जे जिम्मा दिएको थियो ट्राफिक व्यवस्थामा सबैसँग जिल्लाभरि सुनसरी जिल्लाभरि नै ट्राफिक व्यवस्थापनमा दिएको सम्पूर्ण
म कति लक्की, राम्रो मान्छेलाई राम्रै लक्की हुन्छ क्या। उहाँ जाँदै हुनुहुन्छ, मलाई एकदम दिल रोएको छ है। उहाँको काम, उहाँको यो म संसार सबभन्दा धेरै हिँड्ने धरानभित्र म हो र उहाँको जस्तो ड्युटी अहिलेसम्म मैले देखेको थिइनँ। यति राम्रो निभाउनु भयो तपाईँले, धेरै धरानले सुधार ल्याउनु भयो। यसमा हाम्रो समक्ष
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो प्रेरणा दिइराखोस्।
हजुरले यसरी नै हजुरको राम्रो होस् होइन, परिवारमा पनि सुख शान्ति आओस्। आजको झन् तिजको दिन पनि छ हजुर, तपाईँलाई के भयो अब ड्युटी भन्नु पाएन, तिज भनेर भएन, ड्युटी
भयो, म अहिलेसम्म भएन, म त ड्युटी गर्नु परिहाल्छ।
हजुर, धन्यवाद। ल ल, राम्रो बिदा जानुहोस् ल।
यहाँ आइसकेपछि मैले जुन अब यहाँको भौगोलिक अवस्था, बाटोहरू व्यवस्था, ट्राफिक जुन जामहरूको लागि चाहिँ सहकार्य गरेर विशेष गरी यातायात व्यवसायी, स्थानीय जनता र हाम्रो नगरपालिकामा मेयर साहबसँग समन्वय गरेर र उहाँको जुन हामीले एउटा टिमवर्क भयो, मेरो विशेष गरी टिमवर्क, मेरो स्टाफ लगायत सबै टिमवर्क भएर जुन जति पनि जिल्ला सुनसरी जिल्लाभरि विशेष गरेर अझ हाम्रो कार्यालय चाहिँ धरान भएकोले गर्दा धरानभरिमा चाहिँ हामीले जुन व्यवस्थापनमा यो त प्रत्यक्ष यहाँले जस्तै भानु चोकमा भएको जाम, त्यहाँ भएको झुला तानातान प्रविधि, सिटी सफारीको व्यवस्थापन, जुन दर्ता प्रक्रिया, अस्थायी दर्ता प्रक्रिया, कुम्भ मेलामा जुन हामीले जुन एउटा जुन सफल ड्युटी गरेर जुन तरिकाले हामीले व्यवस्थापन गऱ्यौँ, ट्राफिक व्यवस्थापन गऱ्यौँ, लगायत हाम्रो जति पनि वान वे, विशेष गरी वान वेलाई जुन ट्राफिक जुन एउटा पालना जुन गराइयो, ट्राफिक चाहिँ अहिले जुन जाम यहाँहरू पनि प्रत्यक्ष जाम छैन, अहिले एक मिनट पनि जाम कहीँबाट पनि हुँदैन। त्यो सम्पूर्ण व्यवस्थापन यहाँको सबै सबै यस गर्दाखेरि हुने रहेछ भन्ने कुरा चाहिँ यसले म्यासेज गएको छ। यो चाहिँ सबैले अनुभव गर्नुभएको चिज हो। त्यही भएर मलाई एउटा के छ भने मैले आफ्नो जुन एउटा जिम्मा विभागबाट मलाई जुन जिम्मा दिएको छ त्योमा चाहिँ म एकदमै आफूलाई नै एउटा धन्य सम्झिन्छु र यहाँहरू सम्पूर्णलाई मलाई जुन सहयोग गरिदिनु भयो, सम्पूर्ण यहाँ स्थानीय व्यक्ति, व्यवसायी, पत्रकार सरहरू सबैले सहयोग एकदमै पोजिटिभ, म आफू पोजिटिभ भए सबै पोजिटिभ भएर सहयोग गरिदिनु भयो। त्यसैको सफलता आजको भयो र एउटा मैले एउटा जस यहाँलाई केही दिएर गएको भन्ने मलाई फिल हुन्छ र यहाँले पनि त्यो कुराहरू महसुस गर्नुभएको होला भन्ने नै सबैलाई नमस्कार भन्न चाहन्छु।
तपाईँले धरान रहँदाखेरि यहाँको यातायात र सडक अथवा व्यवस्थापनमा सबभन्दा बढी चुनौती के पाउनुभयो तपाईँले?
अब यस्तो छ, अब हामीसँग जुन बाटो जुन चौडाइ अलिक कमै छ, जस्तै हाम्रो सवारी साधन दिन प्रतिदिन बढ्दै गएको अवस्था छ, त्यसले गर्दाखेरि जुन भानुचोक र पुतल लाइनमा जुन जाम थियो त्यो जामलाई अलि हामीले वान वे केही रूपमा स्थानीय व्यक्ति र उसमा पनि समन्वय गरेर हामीले चाहिँ के अरे बाटोहरू व्यवस्थापन गऱ्यौँ। लगायत अब हाम्रो भोटेपुलदेखि जुन माथि अब यहाँ बस पार्क नभएको अवस्थामा जुन बस पार्कमा हामीले जिम्मा दिएको थियो, बस पार्कलाई पनि हामीलाई जुन एउटा समिति गठन गरेर अब तत्कालै चालु गर्न खोज्नु भएको थियो। हाम्रो टिममा हाम्रो 8 नम्बर वडाध्यक्ष भएर हामीले त्यहाँनिर हामीले एउटा उ गऱ्यौँ। अब त्यो तत्काल चाहिँ हाम्रो चाहिँ एउटा मैले पनि उहाँ यहाँ मेयर साहबलाई लगायत अरू हाम्रो टिमलाई चाहिँ जतिसक्दो चाँडो बस पार्क व्यवस्थापन हुनुपर्छ, त्यसले गर्दाखेरि धरानको व्यवस्थापन, ट्राफिक व्यवस्थापन चाहिँ धेरै सहज हुन्छ।
भनेपछि अब जो नयाँ ट्राफिक प्रमुख भएर आउँदै हुनुहुन्छ उहाँलाई पनि तपाईँको सुझाव यही हो कि नयाँ बस पार्क?
मैले उहाँलाई त्यही भएर म उहाँलाई जिम्मेवार सबै कुरा यहाँ प्रस्तुत हामीले ह्यान्डओभर गरेर नै जान्छौँ र उहाँलाई अझ यहाँका जति पनि कुराहरू अझै पनि हामीले सुधार गर्नुपर्ने कुराहरू छ, त्यो कुरा चाहिँ जस्तै अहिले हामीले नयाँ डिएसएल आइसक्यो भने हामीले संयुक्त चेकिङ गर्न थाल्यौँ। अब यसलाई अलिकति कन्टिन्यू भएर यहाँ धरान अझ व्यवस्थित र जुन अब जुन हामीमा जति मैले कार्यकालमा नभएको जति पनि अब जस्तै हाम्रो भवनकै कुराहरू भयो त्यो पनि हाम्रो अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा अब झन् उहाँहरूलाई सबै सम्पूर्ण मैले चाहिँ जानकारी गराउँदै अझ यसलाई अझ सुरक्षित म र एकदमै व्यवस्थापनलाई चाहिँ एकदमै अझ अझ राम्रो बनाउने लाई उहाँलाई सुझाव दिँदै ह्यान्डओभर गर्नेछु।
यो विशेष गरी चाहिँ धरानको मुख्य बजार क्षेत्र भानुचोकको अस्तव्यस्तताको कुरा हुन्छ होइन, यात्रु तानातानको कुराहरू, यी कुराहरूमा चाहिँ व्यवसायी मजदुरहरू, जनप्रतिनिधिहरूको समन्वय तपाईँहरूसँग, ट्राफिक प्रहरीसँग कतिको सहयोगी सहजीकरण कतिको भयो, कस्तो पाउनुभयो तपाईँले?
होइन, उहाँलाई सम्झाएर राम्रोसँग बुझाएपछि भएको छ। किनभने उहाँहरूलाई जो हाम्रो सिटी सफारी चालकहरू, टेम्पो चालकहरू, बस व्यवसायहरू सबै सम्पूर्ण उहाँले बुझ्नु भएको छ। उहाँलाई राम्रोसँगले कन्भिन्स गरेपछि हुने रहेछ भन्ने कुरा चाहिँ यहाँले मसँग त्यो के थियो, उहाँलाई अलिकति सुरुमा के हो भन्ने थियो, पछि हामीले राम्रोसँग बुझाएपछि उहाँहरूको व्यवस्थापन पनि उहाँहरूले एकदमै महसुस गर्नुहुन्छ र अहिले त्यस्तो ऊ छैन। अहिले जुन उहाँहरूले त्यो महसुस गर्नुभएको छ
वडा र नगरको नेतृत्व मेयर साहब, वडा अध्यक्षज्यूहरूको कस्तो,
नेतृत्व, मेयर साहबको नेतृत्व र संयुक्त टिम भएर र एउटा संयुक्त टिम वडा, नगरपालिका, ट्राफिक र स्थानीय व्यक्तिले भएपछि सबै कुरा सुधार गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँले महसुस गर्नुहुन्छ।
नगरको नेतृत्व मेयर साहब, उपमेयर साहबहरू कतिको गम्भीर हुनुहुन्थ्यो, कतिको चिन्ता थियो उहाँहरूलाई?
थियो, एकदम थियो। उहाँ अब हाम्रो त अहिले जुन हामी आफैमा एउटा ऊ होइन, हामी त एउटा कानुन कार्यान्वयन गर्ने हामी निकायहरू भएकोले गर्दाखेरि हामीलाई जुन स्थानीय निकायबाट जुन हामीलाई सपोर्ट हुनुपर्ने मेयर साहब, उपमेयर साहब लगायत वडा अध्यक्षज्यू, जुन पचास सदस्यज्यू सबैले सम्पूर्ण सहयोग गर्नुभएको छ यसमा सम्पूर्णले। त्यो नभए त हामी सम्भवै थिएन। त्यो सम्पूर्ण हामी सहयोग गरेर त र स्थानीय सबैले सहयोग गरेर हामी यो ठाउँमा आएको। यसमा टिम वर्क भन्छ यसलाई चाहिँ, त्यो कुरा हो।
यो हाम्रो जुन भानुचोकको जुन सडक छ नि, त्यसलाई चाहिँ अब के छ, सडक विस्तारै गर्नुपर्छ अथवा यही सडकलाई पनि व्यवस्थित तरिकाले चाहिँ सवारी चाप नहुने गरी गर्नु
होइन, पछि त होला, योजना होला, त्यो चाहिँ अब पछिको योजना होला। तर अलिकति जुन सवारी चाप बढ्दै गएपछि त्यसले चाहिँ धान्न चाहिँ गाह्रै पर्छ, गाह्रो पर्छ।
गाह्रो पर्छ है। यो भानुचोक मासतिर त समस्या छैन, भानुचोक तलतिर जुन राम मन्दिरसम्मको एरियालाई चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ सर, सुझाव के छ?
तलसम्म चाहिँ अलिक समस्या छ। समस्या त्यही बाटो फर्का, त्यो मेन कुरा चाहिँ अब बाटो फराकिलो नबनाइकन सम्भव छैन, त्यो सम्भवै छैन।
छैन। हजुर, बनाउनु पर्यो।
बाटो बनाउनु सम्भव छैन।
अहिले हजुर अब सरुवा भएर
आफ्नो सम्बन्धी युनिटमा काठमाडौँमा जाँदैछु।
काठमाडौँ जानुहुन्छ। ल सरलाई शुभयात्रा। ठिक छ सर, तपाईँ?
हस् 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 हस्।
ठिक छ, ठिक छ। र अझै भविष्यमा अझ राम्रो होस्, सरको कार्यकाल सफल रहोस्।
यहाँले अनुभूति पाउनु भएको छ, यहाँको जुन फिडब्याकहरू आएको छ, मैले पनि एउटा आफ्नो कार्यकालमा जुन एउटा योगदान दिएँ र एउटा मलाई विभागले जिम्मा दिएको जिम्मेवार पूर्ण गरेको छु भन्ने मलाई अनुभूति भएको छ।
हजुर हजुर हजुर, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
तपाईँको कार्यकालमा जुन वान वे लागू भयो होइन, यता हाइवेतिर त्यसपछि उता लाइनतिर पनि, त्यसले निकै त्यो चाप व्यवस्थापनलाई, सवारी चाप व्यवस्थापन निकै नै सहयोगी भएको छ त्यो।
एक्सिडेन्टहरू धेरै कम भयो नि होइन, त्यो चाहिँ एकदम
कम भएको छ, धेरै कम। धरानमा त एक्सिडेन्ट धेरै कम, धरान भेटासम्म एक्सिडेन्ट धेरै कम भएको छ।
हस्, धन्यवाद।
हस् हस्।
ल हस्।